तपाईँहरूको एकदमै अर्को मिल्ने साथीको कुरा जोड्छु है म, जानुका तामाङ। एकदमै बिहेको चर्चा छ कि तपाईँहरूलाई अझै थाहा हुनसक्छ, खेम दाइ र जानुका तामाङको बिहेको हल्ला छ बजारमा।
छोराछोरी भन्ने बित्तिकै एकदमै धेरै माया बढी लाग्दो रहेछ। श्रीमतीको त छँदैछ र श्रीमती हामी त छँदैछौँ र हाम्रो चाहिँ हामीभन्दा नि माथि छोरी छिन् भन्न चाहन्छु।
हिजो अस्ति जस्तो लाग्छ है, कति छिटो एक वर्ष पुगिसकिन्। हाम्रो घरको लक्ष्मी, मेरो छोरीको आज एक वर्ष भएको छ।
एकदमै मजा आउँदो रहेछ। फर्स्टमा बाबा भनेर सुन्न पाउँदाखेरि मलाई एकदमै इतिहासमै यो संसारमा सबैभन्दा बढी खुसी भएको दिन हो त्यो चाहिँ होइन।
माया बाँडिन्छ भन्छन् नि, श्रीमतीसँगै आडैमै हुँदै गर्दा, छोरी काखमा हुँदै गर्दा अलिक बेसी माया छोरीतिर जाँदो रहेछ।
एकदमै यो चाहिँ अब यो सर्वविदितै कुरा हो।
जहिले जुर्छ त्यहिले अब यही वर्षमा जुर्यो भने पनि एकदमै मलाई 100मा 100% नभए पनि 50% चाहिँ मन मिल्ने मान्छे हुनुपर्छ जस्तो लाग्छ। मेरो पनि घरबार भइदियोस्, मेरो पनि बच्चाहरू भयो, बच्चा बच्ची भइदियोस् भन्ने त लाग्छ, तर सबै कुरा कर्मको कुरा नै हो है।
यहाँहरू दुईजना यति धेरै मिल्नुहुन्छ, कहिलेकाहीँ साथीमा पनि त ठाकठुक पर्न सक्छ होइन, के के
यत्रो टाइम भयो।
हामी त सङ्गत गरेर त त भन्ने दिन पनि आएन फेरि, त्यति रेस्पेक्टेड सम्बन्ध भयो कि तिमीसम्म चाहिँ भयो है।
हजुर तपाईँ त्यसरी माया लाग्यो भने चाहिँ कहिलेकाहीँ कुरामा कुरा गर्दा तिमी भन्छौ, नत्र भने हामी एकअर्कालाई तपाईँ नै हो, हजुर तपाईँ नै हो।
एकदम एकदम हजुर तपाईँ नै हो। तयारी त्यस्तो मेरो केही पनि नै छैन। जुर्यो भने यो समय कुर्ने त्यो समय कुर्ने भन्ने छैन, समय एकदमै ढिला भइसकेको छ, मैले पनि त्यो महसुस गर्छु।
तपाईँलाई चाहिँ अमृता दिदीको अझ धेरै के हेर्नु मन छ?
उहाँको त अब मलाई के अब एउटा नानी भइहाल्यो, अझै एउटा बाबु भइदियो अझै धेरै, अब एउटा छोरा भइदियो अझै धेरै खुसी है। मिल्ने साथीको अब मसँग फेरि यसरी नै हिँड्न पाउने हो कि होइन हुन्छ नि त, एउटा साथीको घरबार भइराख्दाखेरि भोलिको दिनमा कस्तो होला भन्ने पिर चाहिँ थियो।
अब साथी भनेको चाहिँ को जस्तो हुनुपर्दो रहेछ त अमृता दिदी?
साथी भनेको उहाँ जस्तो हुनुपर्छ। हुन्छ नि, केही कुरा मलाई भन्न मन लाग्यो भने अरूसँग भन्दाखेरि बरु घरकै मान्छेसँग भन्दा मलाई डर लाग्ला, भनौँ कि नभनौँ भन्ने होला, तर उहाँसँग भन्दाखेरि चाहिँ म त्यति ढुक्क हुन्छु कि त्यतिसम्मको चाहिँ विश्वास छ।
हामी दुईजनामा चाहिँ एकअर्कामा हरेक कुराको सरसल्लाह हुन्छ।
केही कुराहरू केही हुन्छ नि, केही कामहरू केही गर्न लाग्यो भने पनि सोध्ने, सुरुमै उहाँलाई मैले सोध्ने, उहाँले पनि यस्तो गर्दैछु भन्ने।
श्रीमानको अगाडि चाहिँ रुनु भएको छ कि छैन?
श्रीमान अगाडि त मिनट मिनटमा पहिला त
आँसु देखाउने सबैभन्दा धेरै उहाँलाई हो।
धेरै उहाँलाई हो।
साँच्चीकै भन्नुमा त म एक्लै नै रुन्छु, मैले कहिले पनि न कहिले पनि मिडियामा मैले आँसु देखाएको छैन होला। सम्भवतः मलाई लाग्छ म रुन नै सक्दिनँ, मलाई जति पीडा भए पनि म एक्लै रुन्छु बरु।
मेरो श्रीमानलाई त यति यो रूप भनेरै भन्नै सक्दैन कि साथीको रूप पनि उहाँमा छ, एउटा बाबुआमाले गर्ने यस्तो केयर पनि छ, अनि जुन आफ्नो श्रीमानमा खोजिन्छ नि एउटा केटी मान्छे भएर खोज्छ नि त्यो पनि छ, सबै गुण छ मेरो बुढामा।
आउनु भएको चर्चित गायिका अमृता लामिछानेसँगै आज भेना पनि हुनुहुन्छ, सँगै एकमात्रै छोरी आया जोशीको जन्मदिन विशेषसँगै हामीसँग आज सुमन थापा मगर दिदीसँगै जम्बो टोली नै हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई एकदमै धेरै स्वागत छ र आया बेबीलाई पनि जन्मदिनको एकदमै धेरै शुभकामना।
Thank you so much.
आज छोरीको जन्मदिन, छोरी 1 वर्ष हुनुभयो आजबाट होइन, विशेष गरेर छोरीलाई जन्मदिनको शुभकामना कसरी दिनुहुन्छ?
एकदमै धेरै खुसी छौँ हामी सम्पूर्ण। छोरीले हाम्रो परिवारमा एउटा खुसीको बहार लिएर आएकी छिन्, यसरी नै खुसी मिलोस् भन्ने छोरीलाई ह्याप्पी बर्थडे भन्न चाहन्छु।
छोरीलाई अब हुन्छ नि, अब छोरी हुर्किँदै गर्दा अब आजबाट 1 वर्ष हुनुभयो आया बेबी होइन, अलिकति बोली अलिअलि बोलीहरू पनि फुट्दै होला, बाबा मम्मी भन्ने खालका शब्दहरू कतिको सुन्नु भएको छ?
एकदमै मजा आउँदो रहेछ। फर्स्टमा बाबा भनेर सुन्न पाउँदाखेरि मलाई एकदमै इतिहासमै यो संसारमा सबैभन्दा बढी खुसी भएको दिन हो त्यो चाहिँ होइन। बिस्तारै बच्चा हुर्किँदै जाँदा उसको बोली फुट्दै जाँदाखेरि अभियसली एकदमै एज अ प्यारेन्ट्सको रूपमा खुसी त भइ नै हाल्छ होइन।
यो माया बाँडिन्छ भन्छन् नि, श्रीमतीसँगै आडैमै हुँदै गर्दा, छोरी काखमा हुँदै गर्दा अलिक बेसी माया छोरीतिर जाँदो रहेछ।
एकदमै यो चाहिँ अब यो सर्वविदितै कुरा हो होइन। छोराछोरी भन्ने बित्तिकै एकदमै धेरै माया बढी लाग्दो रहेछ। श्रीमतीको त छँदैछ र श्रीमती हामी त छँदैछौँ र हाम्रो चाहिँ हामीभन्दा नि माथि छोरी छिन् भन्न चाहन्छु।
ओके, आज छोरीको जन्मदिन विशेषसँगै छोरीलाई कसरी जन्मदिनको शुभकामना दिनुहुन्छ?
कति छिटै हिजो अस्ति जस्तो लाग्छ है, कति छिटो एक वर्ष पुगिसकिन्। हाम्रो घरको लक्ष्मी, मेरो छोरीको आज एक वर्ष भएको छ।
पहिलो जन्मदिन एकदम धेरै खुसी लाग्छ। छोरीलाई धेरै धेरै जन्मदिनको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु।
आया आफैले आया रे।
ज्ञानी हुनु, असल मान्छे बन्नु, ठुलो मान्छे बन्नु भन्न चाहन्छु। धेरै धेरै आशीर्वाद छ मेरो छोरीलाई।
भेनाले भने जस्तै श्रीमानतिरको माया र छोरीतिरको माया त एउटा छुट्टै हुन्छ होइन? माया बाँडिन्छ भन्छन् नि, माया बाँडिँदो रहेछ।
माया त जति बाँड्यो त्यति नै मजा हुने रहेछ कि। अनि चाहिँ माया त अब उस्तै हो, अझै धेरै त अब त बच्चाकै माया लाग्छ।
अब साथीको छोरीलाई मात्रै कति खेलाउने कहिलेकाहीँ त होइन सुमन दिदी, जस्तो कहिलेकाहीँ त यसो आफूलाई पनि त रहर हुन्छ होला होइन, पहिला बिहे नै भएको छैन, आमा बन्ने कुरा त परको कुरा भयो। यो आफ्नो साथीको छोरी हुर्किँदै गर्दा ओहो अब त मेरो पनि बिहे गर्ने बेला भयो है भन्ने लाग्दैन?
त्यो त अवश्य लागिहाल्छ नै, एउटा म पनि छोरी मान्छे हो होइन, मेरो पनि घरबार भइदियोस्, मेरो पनि बच्चाहरू भयो, बच्चा बच्ची भइदियोस् भन्ने त लाग्छ। तर सबै कुरा कर्मको कुरा नै हो है। अब यो कुरालाई स्वीकार्नै पर्छ, जहिले हुन्छ त्यो दिनलाई पर्खिनै पर्छ।
साथीको के हेर्न मन छ अब आफ्नो छोरी काखमा हुँदै गर्दा होइन, एकदमै मिल्ने बेस्ट फ्रेन्ड पनि हो क्या यहाँहरू दुईजना, दोहोरी गाउँदै गर्दा रुनु पनि हुन्छ कतिपय दुःखका कुराहरूलाई लिएर होइन, अब छोरी हाँस्दै हुनुहुन्छ। के छ सुमन दिदीको अब अलिकति के हेर्न मन छ? 40,000 मात्रै हो।
यस्तो हो, उहाँ त साथी एकदम अब सबैलाई थाहा छँदैछ, साथीभन्दा पनि एकदम हाम्रो एउटा परिवारभित्रकै मान्छे हो। त्यो भएको भएर नगर न छोरा, एकदम धेरै खुसी भएको हेर्न चाहन्छु। उहाँको पनि छिट्टै घरबार होस्, यस्तो एकुन्टा छोराछोरी समातेर हिँड्न पाइयोस् होइन, त्यही चाहन्छु। एकदम मेरो साथी खुसी भएको हेर्न चाहन्छु। अब उहाँले चाहेको सबै पुगोस्, म यही हेर्न र सुन्न चाहन्छु।
ल साथीको इच्छा कहिले पुरा गरिदिने?
यो इच्छा पुरा गर्न त अब समय धेरै नै ढिला भइसकेको छ, तर पनि अब रहर त नलागेको होइन है। अब त्यही त मैले अघि भनिसकेँ, सबै कुरा कर्मकै कुरा हुँदो रहेछ, सबै कुरा आफूले मात्रै चाहेर नि नहुँदो रहेछ। म मेरो साथीको छोरी देखेर पनि म यत्तिकै खुसी छु। हाम्रो आया छोरीलाई, मेरो पनि छोरी यिनै हुन् भन्न चाहन्छु है सानो। अनि छोरीलाई आज परेको जन्मदिनको एकदम धेरै धेरै शुभकामना। अनि ज्ञानी बन्नु, एकदम ज्ञानी त छँदैछिन् छोरी एकदमै। हामीलाई कहिल्यै पनि के छोरी मम्मीले छोडेर मलाई भेट्न यति छिटो कुदेर आइपुग्नुहुन्छ र पनि दिनैभरि मसँग बस्दा पनि छोरीले कहिल्यै डिस्टर्ब गर्दिनन्। छोरी भनेर आत्तिनु पर्दैन, एकदमै ज्ञानी छिन् र आशीर्वाद छ एकदमै ज्ञानी हुनु, असल हुनु, ठुलो मान्छे बन्नु भन्ने। अब अहिले त सानी नै छन्, त्योभन्दा धेरै कुरा के भन्नु, हामी अब ठुलो हुँदै गर्दाखेरि अझै धेरै आशीर्वाद थपिँदै जानेछ, यही नै हो।
धेरैले भन्नुहुन्छ क्या, कमेन्ट पनि गर्नुहुन्छ आफ्नो साथीको छोरीलाई आफ्नै छोरी भन्दै गर्दा होइन, बुझिहाल्नु भयो होला। अब साथीसँगै दोहोरी गाउनुहुन्छ, सँगै हिँड्नुहुन्छ, सम्भवतः लाग्छ आफ्नो दुःख सुखहरू एकदमै धेरै सेयरिङ गर्नुहुन्छ यहाँहरू दुईजना होइन। सुमनले चाहिँ कहिले बिहे गर्ने भन्ने खालका प्रश्नहरू पनि आउँछन्, यो नजुरेर हो कि अथवा तयारीमा हुनुहुन्छ कि के छ?
तयारी त्यस्तो मेरो केही पनि नै छैन। जुर्यो भने यो समय कुर्ने त्यो समय कुर्ने भन्ने छैन, समय एकदमै ढिला भइसकेको छ। मैले पनि त्यो महसुस गर्छु, जहिले जुर्छ त्यहिले। अब यही वर्षमा जुर्यो भने पनि एकदमै मलाई 100मा 100% नभए पनि 50% चाहिँ मन मिल्ने मान्छे हुनुपर्छ जस्तो लाग्छ। त्यो भयो भने चाहिँ म त जहिले पनि रेडी नै छु।
अमृता दिदीको बिहे हुँदा एकदमै धेरै रुनु भएको थियो भन्ने हल्ला पनि आइरहेछ के?
होइन, एकदमै धेरै पिर चाहिँ पर्या हो। अब त्यस्तो धेरै म आँसु देखाउन त्यति धेरै यसरी पब्लिकमा आँसु झार्ने मान्छे होइन, उसलाई थाहा छ मेरो पीडा चाहिँ म कसरी पीडा लिन्छु भन्ने मलाई लाग्छ उसलाई थाहा छ जस्तो लाग्छ है। एकदम धेरै पिरमा त थिएँ, फेरि एक हिसाबले खुसी पनि भएँ, एक हिसाबले अलिकति दुखी पनि भएँ। अब एकदमै मिल्ने साथीको अब मसँग फेरि यसरी नै हिँड्न पाउने हो कि होइन, हुन्छ नि त। एउटा साथीको घरबार भइराख्दाखेरि भोलिको दिनमा कस्तो होला भन्ने पिर चाहिँ थियो, त्यो पिर फेरि अहिले छैन, एकदमै छैन।
आज छैन।
म भन्दा पनि धेरै फ्रिडम हुनुहुन्छ है, यति धेरै बुझ्ने श्रीमान पाउनु भएको छ, यति धेरै माया गर्नुहुन्छ। त्यसले गर्दा पनि हामीलाई त्यस्तो अहिले चाहिँ मलाई त्यो फिल कहीँनिर पनि हुँदैन। एकदम एकदमै खुसी छु म त।
कतिपय साथीहरू के एकदमै मिल्दै गर्दाखेरि अगाडि मिल्ने पछाडिबाट छुरा हान्ने साथीहरू पनि देखेको छु, भेटेको छु होइन। यहाँहरू दुईजना यति धेरै मिल्नुहुन्छ, कहिलेकाहीँ साथीमा पनि त ठाकठुक पर्न सक्छ होइन, केही केही कुराहरू चित्त नबुझ्न सक्छ। यहाँहरूमा चाहिँ कहिले झगडा त्यस्तो हुने, बोलचालै बन्द हुने कहिले केही छ र?
त्यस्तो त कहिले आएन होला है हाम्रो, कहिल्यै पनि आएन।
कहिल्यै पनि भएको छैन अहिलेसम्म। सङ्गत गरेको यत्रो टाइम भयो।
हामी त सङ्गत गरेर त त भन्ने दिन पनि आएन फेरि, त्यति रेस्पेक्टेड सम्बन्ध भयो कि तिमीसम्म चाहिँ भयो है।
हजुर तपाईँ त्यसरी माया लाग्यो भने चाहिँ कहिलेकाहीँ कुरामा कुरा गर्दा तिमी भन्छौ, नत्र भने हामी एक अर्कालाई तपाईँ नै हो, हजुर तपाईँ नै हो।
एकदम एकदम हजुर तपाईँ नै हो। र एकदम धेरै माया लागेर एकदमै अझै बढी भयो भने चाहिँ यसो गर न त्यसो गर न भन्नेसम्ममा पुगिन्छ, तर त भन्नेसम्ममा अझ पुगेको छैनौँ हामी।
अहिलेसम्म हामी झगडा गरेर नबोलेको त्यस्तो भन्ने त रेकर्डै छैन, एक सेकेन्ड पनि छैन।
त्यो रेकर्डै छैन। छैन। हजुर
अब तपाईँलाई एकदमै इच्छा भनेको त अब आफ्नो त बिहे भएर पनि छोरी पनि हुर्किसक्नु भयो होइन, एकदमै रहर भनेको मेरो साथीको बिहे भइदिए हुन्थ्यो, घरजम भइदिए हुन्थ्यो भन्ने नै छ होइन।
त्यो चाहिँ एकदमै मलाई छ नि अब उसको
एकदमै हामी दुईजना आत्मीय साथी भएर पनि होला एकअर्काको मनको कुरा खोल्नलाई आँखा चिम्म गरेर आफ्नो घर परिवारभन्दा पनि अझै माथि विश्वास गर्छु मैले चाहिँ उहाँलाई, उहाँले पनि मलाई विश्वास गर्नुहुन्छ त्यस्तो लाग्छ मलाई चाहिँ।
बढी एकदमै
हामी एकदमै यो सम्बन्ध सधैँभरि अजम्बरी रहिरहोस् र बुढेसकालसम्म पनि यदि बाँचियो भने यो सम्बन्ध यत्तिकै रहोस् भन्छु म त।
कायम रहोस् होस्।
अब तपाईँको यो हेर्न मन छ भनेर अमृता दिदीले भनिहाल्नु भयो, अब तपाईँलाई चाहिँ अमृता दिदीको अझ धेरै के हेर्नु मन छ?
उहाँको त अब मलाई के अब एउटा नानी भइहाल्यो, अझै एउटा बाबु भइदियो अझै धेरै, अब एउटा छोरा भइदियो अझै धेरै खुसी है। अब उन्नति प्रगति अझै धेरै एकदम सधैँभरि हाँसी खुसी सबै कुरा भरिपूर्णै हुनुहुन्छ। अझै अझै सबै कुरामा सबै कुराले भरिपूर्ण भएको हेर्न चाहन्छु।
ल, यहाँ त छोराको डिमान्ड आयो,
होइन त्यो त अब भन्नुभयो होला, त्यो सोच्नुभयो उहाँले होइन। अब
त्यो पनि बिस्तारै पुरा गरौँला भन्नु।
त्यो पनि अब समय आयो आउला।
पहिला इच्छा पुरा हुन पर्यो नि होइन।
पहिला मेरो इच्छा पुरा गर्नुहोस्, त्यस पछाडि त्यो मैले सोध्छु।
हजुरको इच्छा पुरा गर्नलाई, मेरो परिवारको इच्छा पुरा गर्नलाई, मेरा भगवान रूपी दर्शक, मलाई मेरो शुभचिन्तक सबैजनाले कहिले हो तपाईँको बिहे, कहिले गर्ने भनेर यो इच्छा चाहना धेरै मलाई राम्रो देख्न चाहनुहुने सबैजनाको चाहना चाहिँ हो। तर मैले भनिसकेँ नि अगाडि नै, सबै कुरा लेखान्तमै लेखेर ल्याउनुपर्छ। विवाह, मृत्यु, जन्म होइन, मैले नचाहेको पनि होइन, तर चाहे जस्तो पनि भएको छैन।
समय परिस्थितिले गर्दाखेरि अब
समयले पनि हो या के हो थाहै भएन।
त्यो जुर्न पर्छ, मेन भनेको लगन आउनु पर्यो।
हजुर एकदमै
लगन आएपछि तपाईँले गर्दिनँ भने पनि त्यो नपाउनु हुने रहेछ क्या, भनेको म गर्दिनँ है ह्या होस् भन्दा पनि त्यो कता कताबाट ठोक्किन पुगिन्छ, त्यो कर्मको खेल हो होइन।
हुन्छ, पुगिन्छ।
अब साथी भनेको चाहिँ को जस्तो हुनुपर्दो रहेछ त अमृता दी?
साथी भनेको उहाँ जस्तो हुनुपर्छ। साथी भन्दा पनि म त अब एकदम के त्यो माया पनि उस्तै छ, सम्मान पनि उस्तै छ। अब हुन्छ नि केही कुरा मलाई भन्न मन लाग्यो भने अरूसँग भन्दाखेरि बरु घरकै मान्छेसँग भन्दा मलाई डर लाग्ला, भनौँ कि नभनौँ भन्ने होला, तर उहाँसँग भन्दाखेरि चाहिँ म त्यति ढुक्क हुन्छु कि त्यतिसम्मको चाहिँ विश्वास छ।
हामी दुईजनामा चाहिँ एकअर्कामा हरेक कुराको सरसल्लाह हुन्छ।
केही कुराहरू केही हुन्छ नि, केही कामहरू केही गर्न लाग्यो भने पनि सोध्ने, सुरुमै उहाँलाई मैले सोध्ने, उहाँले पनि यस्तो गर्दैछु भन्ने हो।
एकदमै।
सजेसन दिने, एकअर्कालाई सही बाटोमा चाहिँ हिँड्न चाहिँ प्रेरित गर्ने, त्यस्तो खालको
मलाई लाग्छ हामी दुईजना साथी साथी भएर कुलत बाटो नराम्रो बाटो एकले अर्कालाई कहिले पनि यो गरौँ त्यो गरौँ भनेर भनेछु जस्तो लाग्दैन मैले पनि, र उहाँले पनि मलाई त्यस्तो भन्नुभएको छैन।
छैन।
कहीँ कतै गल्ती, मान्छे हो गल्ती त भइहाल्छ, ला मैले आज यो गरेँ नि भने त्यो त्यस्तो गर्नु हुन्थेन, अब यो सही बाटो चाहिँ यसरी हिँड्नुपर्छ भनेर सजेसन चाहिँ एकले अर्कालाई चाहिँ गर्छौँ हामी।
अघि तपाईँले भने जस्तै मलाई जो कोहीसँग आफ्नो कुराहरू सेयरिङ गर्न एकदम डर लाग्छ भन्नुभयो नि होइन, सुमन दिदीभन्दा अगाडि तपाईँले बनाउनु भएका साथीहरूबाट चाहिँ कहिले त्यस्ता आफूले एकदम विश्वास गरेर आफ्नो कुराहरू सेयरिङ गर्दै गर्दा त्यही साथीबाट विश्वासघात भएका क्षणहरू छन्?
त्यस्तो खासै चाहिँ छैन अहिलेसम्म,
छैन, भए पनि अब यो मिडियामा भन्न जरुरत पनि छैन, किन भन्दा विगतका कुराहरू।
भन्न जरुरी पनि छैन होइन। त्यो जे छ मनलाई थाहा छ,
एकदमै त्यो कुराहरू अब त्यो जे छ अब आफ्नो मनले चिन्ने त हो
जे छ यही मनमा छ।
त्यो त एकदमै
मनले चिन्ने हो,
होइन, कसैलाई दोष लाउनुहुन्न, आफू राम्रो हुनुपर्छ, कुनै साथीभाइलाई दोष लाएर केही पाइन्छ जस्तो लाग्दैन मलाई।
कसैलाई के भन्नु।
एकदमै आफूमा भर पर्छ एकदमै।
आफूमा पनि भर पर्छ भन्ने कुरा गर्नुभयो। अब गीत नआएको पनि धेरै भयो, फाटाफुट्टा कता कता सुन्न पाइए जस्तो पनि हुन्छ, हुन त दोहोरीतिर आइराख्नु भएको छ होइन, तैपनि अब अफिसियल गीतहरू चाहिँ किन आइरहेको छैन भन्ने खालका प्रश्नहरू पनि उठ्न सक्छन् क्या यहाँ।
ए अस्ति भर्खरै एउटा गीत चाहिँ आएको छ मैले गाएको, रोइला गीत हो। त्यो गीत चाहिँ अब आदरणीय दाइ खेम सेन्चुरी दाइ र मैले गाएका थियौँ, अर्जुन सरको सङ्गीतमा, दिनेश राजपुरी सरको शब्दमा चाहिँ अर्जुन सरकै युट्युबबाट आएको थियो, मैले चाहिँ गाएको थिएँ त्यो गीत। त्यस पछाडि चाहिँ अरू गीतको चाहिँ तयारी भइराखेको छ। अब तिजमा गर्ने भन्दा भन्दै अब त्यस्तै समय परिस्थितिले गर्दाखेरि अब बच्चा पनि छ सानो, त्यो भएको भएर अलिकति टाइम लागेको हो। अब चाहिँ छिटै आउँदैछ भनौँ न।
हो,
खेम दाईसँग गर्दै हुनुहुन्छ। अब यहाँ खेम दाई आइसक्यो,
नै गर्दै हुनुहुन्छ कहाँ भने आइसकेको खेम दाइ र मैले गाएको चाहिँ आएको हो, अब आउने
अब आउने तयारीमा पनि छ।
अब आउने त ओके।
तयारी पनि हो।
खेम दाईको कुरा जोडिनै हाल्यो, तपाईँहरूको एकदमै अर्को मिल्ने साथीको कुरा जोड्छ है म, जानुका तामाङ।
हजुर
एकदमै बिहेको चर्चा छ कि तपाईँहरूलाई अझ थाहा हुनसक्छ, खेम दाई र जानुका तामाङको बिहेको हल्ला छ बजारमा।
त्यो त यस्तो हो, जति हजुरहरूले थाहा पाउनु भएको छ, जति मिडियाले थाहा पाएको छ, जति दर्शकले थाहा पाएको छ, त्यो पनि त्यति नै हो। हामी पनि त्योभन्दा भित्र डुबेका छैनौँ, त्योभन्दा बढी अरू केही थाहा छैन हामीलाई
के
थाहा छैन,
नि।
गाली खान्छ भनेर
नै
होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन,
थाहा छैन हामीलाई त्यस्तो। अब कहिलेकाहीँ भेट हुँदा कुरा हुँदाखेरि अब हाम्रै आफ्नै साथीभाइको अब हुन्छ नि छुट्टै खालको परिवेशको कुराहरू हुन्छ।
आफ्नै पर्सनल हामी परिवेश छुट्टै हुन्छ।
अब त्यो भित्री रूपमा गएर हामीले पनि सोध्ने कुरा भएन, अर्काको पर्सनल लाइफ हुन्छ, उहाँले पनि हामीलाई त्यसै सिधै भन्ने कुरा भएन, त्यो उहाँहरूलाई थाहा होला।
हजुर,
पछि
एकदम सही कुरा। एकदमै दुःख सुखका कुराहरू सेयरिङ गरेर रोएका क्षणहरू कतिको छन् नि यहाँ दुईजना?
दुःख सुखको एकदमै धेरै पीडा भएको कुराहरू नै हुन्छ। मैले भनिसकेँ, मैले त्यस्तो धेरै साँच्चीकै भन्नुमा त म एक्लै नै रुन्छु। मैले कहिले पनि न कहिले पनि मिडियामा मैले आँसु देखाएको छैन होला। सम्भवतः मलाई लाग्छ म रुन नै सक्दिनँ, मलाई जति पीडा भए पनि म एक्लै रुन्छु बरु, तर म कसैको अगाडि मेरो आँसु नै झर्दैन।
उहाँको मन रोको हुन्छ, त्यो बोलीहरू जसरी उहाँलाई तनाव हुँदाखेरि हामी कुरा गर्छौँ नि, त्यो प्रत्येक बोलीमा त्यो कणकणहरूमा आवाजहरूमा त्यो उहाँको पीडा झल्किराखेको हुन्छ, फेसमा आँखामा झल्किन्छ। तर अलिअलि त कहिलेकाहीँ त अब रुनु पनि भएको छ, तर त्यस्तै
एक दुईचोटि रोज्छु होला है तपाईँको अगाडि।
हामी उसको अगाडि मलाई रुन लाज लाग्छ, मेरो अगाडि उसलाई रुन लाज लाग्छ कि त्यस्तो के साथी त्यस्तो, तर रुनै अलिकति कस्तो कस्तो हुन्छ कि
त्यो
श्रीमानको अगाडि चाहिँ रुनु भएको छ कि छैन?
श्रीमानको अगाडि त मिनट मिनटमा पहिला त
आँसु देखाउने सबैभन्दा धेरै उहाँलाई हो।
देखाउने धेरै उहाँलाई हो होइन।
भनेको श्रीमान एउटा यस्तो, श्रीमानसँगको सम्बन्ध यस्तो हो कि हरेक कुराहरू साट्न पाइन्छ, दुःख सुख आँसु रोदन हाँसो सबै कुराहरू होइन। श्रीमानलाई कुन रूपमा लिनुहुन्छ हजुरले?
म त मेरो श्रीमानलाई त यति यो रूप भनेरै भन्नै सक्दैन कि साथीको रूप पनि उहाँमा छ, एउटा बाबुआमाले गर्ने यस्तो केयर पनि छ, अनि जुन आफ्नो श्रीमानमा खोजिन्छ नि एउटा केटी मान्छे भएर खोज्छ नि त्यो पनि छ, सबै गुण छ मेरो बुढामा।
तपाईँलाई त्यो सोध्नै मिलेन।
म चाहिँ उहाँहरूको यो के भन्छ अरे श्रीमान श्रीमतीको माया यो हरेक कुरा देखेर संसारकै एक नम्बर जोडी होला जस्तो लाग्छ मलाई चाहिँ, एकदमै खुसी लाग्छ।
यो यस्तो जस्तो उहाँहरूको जोडी होइन एकदमै उदाहरणीय जोडी पनि हो। कमी मात्रामा पाइन्छ कि अब साङ्गीतिक क्षेत्रलाई बुझ्ने, सपोर्ट गर्ने, तपाईँलाई हरेक कुरामा जस्तो प्रोग्राम होस् अथवा गीत दोहोरीतिर होस् होइन एकदमै सपोर्ट गर्नुहुन्छ। यो देख्दै गर्दा चाहिँ यत्तिको बुझ्ने श्रीमान पाए चाहिँ म पनि बिहे गर्दै भन्ने हुन्छ है।
त्यो त एकदमै, त्यो एकदमै हुन्छ। हजुर, यत्तिको बुझ्ने मान्छे त कमै हुन्छन्, पायो भने भाग्यमानी मान्छेले मात्रै पाउँछ होला।
त्यो भाग्यमानीभित्र अमृता दिदी पनि पर्नुहुन्छ।
एकदमै एकदमै हो,
संसारमा म जस्ता धेरै भाग्यमानीहरू हुनुहुन्छ होला, त्यो भित्र चाहिँ म पनि पर्छु।
आफूले आफूलाई पनि भाग्यमानी ठान्नुहुन्छ होइन त?
म एकदम आफूले आफूलाई ठान्ने हो, अरूले के सोध्छ थाहा छैन।
एकदमै एकदमै हामीले देख्दा पनि यति राम्रो हुनुहुन्छ कि त्यो मैले पनि वर्णन गरेरै सक्दिनँ।
म त्यो व्यक्त के अरे यसरी शब्दमा भनेर व्यक्त गर्न सकिन्न, त्यो त मैले महसुस गर्ने कुरा हो, मेरो श्रीमानले मलाई महसुस गर्ने कुरा हो होइन। त्यो अब हामी एकदम खुसी छौँ, खुसी भएर हिँडिरहेछौँ, त्यही हो। अब यस्तै माया सधैँ पाइराखौँ भन्न चाहन्छु।
ओके ठिक छ, ठ्याक्कै तपाईँले भन्नु र श्रीमानजी भित्र छिर्नु पनि एकैचोटि भयो होइन। ओके ठिक छ, छोरीको जन्मदिन, आया छोरीलाई फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामनासँगै यो अमूल्य समयको लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
Thank you, एकदमै धन्यवाद हजुरहरूलाई पनि धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद सबै सम्पूर्ण टिमलाई।
मेरो छोरीको जन्मदिनको अवसर पारेर आशीर्वाद दिन आउनुहुने सम्पूर्ण मेरो आफन्तज्यूहरूलाई, मेरो साथी सङ्गीहरूलाई पनि धेरै धेरै सम्मान र माया व्यक्त गर्न चाहन्छु।
र हाम्रो
धन्यवाद।
Thank you.